विगतका दिनहरूमा योजनाको कामहरू गुणस्तरहीन कार्यहरूलाई निरुत्साहित पार्न र 100% स्तरीय काम गराउनको लागि जिल्ला विकास समितिले राजनीतिक दलका प्रतिनिधि, जिल्ला विकास समितिका कर्मचारी, प्राविधिक सम्मिलित सहितको अनुगमन समिति बनाई योजनाहरूको अनुगमन कडाइका साथ सुरु गरेको थियो। जिल्ला विकास समितिले उपभोक्ता समिति मार्फत बनाएको सडक पिच राम्रो भएको र आगामी दिनमा यस भेगमा बाँकी रहेका सडकहरूलाई पिच बनाइदिए यस भेगका बासिन्दाहरूको लागि सहज हुने मनहवाका स्थानीय शंकर दाहालले बताउनुभयो।
जीविसले यो बाटो पिच गरेको छ, जुन पिच गरेको बाटो एकदम राम्रो छ र यो बाटो बनाउने उपभोक्ता समिति पनि राम्रो थियो र यो बाटो राम्रोसँग बनाएको छ। तर यो सिमरादेखि यो कोल्बीसम्म अथवा रौतहटसम्म जोड्ने लगातार बनाउने भएदेखि एकदम राम्रो हुन्थ्यो र नेपाल सरकारले त्यो गरेदेखि यहाँका जनताहरूले अथवा यहाँका उपभोग गर्ने मान्छेहरूले एकदम राम्रोसँग बाटो हिँड्थे होला।
पहिला कक्षा कोठा नहुँदा विद्यार्थीहरूलाई पढ्न गाह्रो भएपछि जिल्ला विकास समितिसँग सहयोग मागेपछि विद्यालय भवनको लागि योजना दिएको र अहिले कक्षा कोठा निर्माण भएपछि विद्यार्थीहरूलाई पठन पाठनमा सुविधा पुगेको बालबालिका प्रावि मनहरुवा 9 लामी डाँडाकी प्रधान अध्यापिका नर्मदा अधिकारीको ठम्याइ छ।
कक्षा कोठामा व्यवस्थित पनि हुन सकेको थिएन र बाहिरै चौडीमा बस्ने अवस्था थियो। अहिले जिल्ला विकासले लगातार हामीलाई दिएको जुन 3टा 4वटा कोठाहरू सबै जीविसबाटै हो र यसपालि पनि हाम्रो 16-22 को भवन निर्माण भएको छ। त्यसको 6 ढलान, भुइँ प्लास्टर, भुइँ ढलान, त्यसपछि यहाँनिर भवन प्लास्टर भएको छ र यहाँको बासिन्दालाई हाम्रो जीविसले दिएको रकमबाट हामी धेरै खुसी छौँ।
विकास पूर्वाधारको लागि सरकारले उपलब्ध गराएको बजेटबाट जीविस मार्फत योजना उपलब्ध भएपछि यस भेगका विद्यार्थीहरूलाई पठन पाठनमा सजिलो भएको मनहरुवाका स्थानीय मिठु भारतीको भनाइ छ। यसपटक अहिलेसम्म अनुगमन गरेको योजनाहरूको काम विगतको दिनभन्दा धेरै राम्रो भएको पाइएको जिल्ला विकास समिति बाराका पूर्व सभापति तथा अनुगमन समितिका राजनारायण शाहको अनुभव छ। सञ्चालन गरिएको योजनाहरूको प्राविधिक मूल्याङ्कन, बिल भरपाई, अनुगमन समितिले बुझाएको प्रतिवेदन सहित योजना शाखाले फाइल पठाएपछि मात्र कार्य सम्पन्न भएको योजनाहरूको भुक्तानी गरिएको लेखापाल कमल पौडेलले बताउँछन्।
कार्य सम्पन्नको आधारमा, रनिङ बिलको आधारमा हामीहरूले चाहिँ भुक्तानी दिने प्रक्रिया छ। उक्त प्रक्रियामा योजना शाखाबाट भएको कामको विवरण लिई जिल्ला प्राविधिक कार्यालयबाट खटिएका प्राविधिक कर्मचारीहरूले फिल्डमा गएर, कार्यस्थलमै गएर कार्य प्रगतिको विवरण ल्याई कार्य गुणस्तरीय छ कि छैन त्यसको नाप जाँच गरी उनीहरूले ल्याएको बिल, लगत एस्टिमेटको आधारमा बनेको बिलको आधारमा चाहिँ रनिङ बिल प्राप्त भएका रनिङ बिल अनुसार चाहिँ भुक्तानी प्रक्रिया अगाडि बढाइयो।
जिल्ला विकास समिति बाराले आर्थिक वर्ष 2071-72 मा साना, मझौला र ठूला गरी शिक्षा, सार्वजनिक शौचालय, सार्वजनिक भवन, सडक मर्मत, कृषि सिंचाई, पुल निर्माण, कल्भर्ट निर्माण, नाला निर्माण, खानेपानी, स्तरोन्नति लगायतका 50,000 देखि करोडसम्मको 15 करोड भन्दा बढी करिब 450 योजनाहरू सञ्चालन गरेको स्थानीय विकास अधिकारी कृष्ण प्रसाद चापागाईको भनाइ छ।
यो जीविसको कार्यक्षेत्र साह्रै ठुलो छ। यसमा त जीविसले सामाजिक क्षेत्र, शिक्षा, सार्वजनिक शौचालय, खानेपानी, विद्यालय भवन, झोलुङ्गे पुल, पुल खुलेसा, सडक निर्माण, सडक सुधार, सडक निर्माण लगायत सडक कतै मर्मत, स्तरोन्नति लगायतका योजनाहरू छन्।
प्राविधिक मूल्याङ्कन, बिल भरपाई, अनुगमन समितिले बुझाएको प्रतिवेदनको आधारमा भुक्तानी दिने गरिएको सञ्चालित योजनाहरूको कार्य सम्पन्नता सन्तोषजनक पाइएको उपभोक्ता समितिले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।